नेपाल कम्युनिष्ट पार्टी नेकपाको स्थायी कमिटी बैठकमा पाँचवटा कार्यसूची पारित गरिएका छन्। पार्टी अध्यक्ष पुष्पकमल दाहालको अध्यक्षतामा करिब एक वर्षपछि आइतबार पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा बसेको बैठकमा दाहालले राजनीतिक प्रतिवेदन पेश गर्नुभएको छ। बैठकमा नेपाल भारत सीमाबारे छलफल, केन्द्रीय कमिटी बैठक, विधान संशोधन र विविध गरी पाँचवटा कार्यसूची पारित गरिएको छ।
राजनीतिक प्रतिवेदनको सँग मेल खाने गरी विधानमा केही संशोधन गरे भने होला तपाईँहरूले, राजनीतिक प्रतिवेदनमा होइन। विधानमा केही संशोधन सचिवालयले गरेको छ। त्यो विधान संशोधन सम्बन्धी प्रस्ताव पनि अहिले स्थायी कमिटीको बैठकमा प्रस्तुत गरिएको छ।
स्थायी कमिटी सदस्य भीम रावलले पार्टी स्थायी कमिटीको बैठक एक वर्षसम्म बस्न नसक्नु विडम्बना भएको औल्याउनुभयो। स्थायी कमिटी सदस्य अष्टलक्ष्मी शाक्यले एक वर्षसम्म बैठक बस्न नसक्नु नै पार्टी नेतृत्व कमजोर रहेको प्रतिक्रिया दिनुभयो।
पार्टीको बैठक ढिलो हुनु यो त्रुटिपूर्ण छ, यसमा धेरै गम्भीर कमजोरीहरू भएको छ र यसलाई अब आगामी दिनमा दोहोरिन नदिने प्रतिबद्धता उहाँले व्यक्त गर्नुभएको छ। के त्यस्तो असाधारण स्थिति परेर यो बैठक किन ढिलो भयो र यो बैठक ढिलो कसको कारणले भयो, त्यसको सम्यक समीक्षा हुनुपर्छ।
व्यवस्थापन गर्न नसकेको नजानेकै भन्छु म है। किन भन्दाखेरि अब पार्टी संरचनाभित्र के के संरचना छ, त्यसलाई कसरी बैठक व्यवस्थापन गर्ने, विधानमा किटान गरिसकेपछि त्यसलाई प्राथमिकता क्रममा राखेर त्यो ढङ्गले गर्नु पर्थ्यो।
नेकपा सचिवालय सदस्य सुभाष नेमाङले बैठक 3 दिनसम्म चल्ने बताउनुभयो। अर्का स्थायी कमिटी सदस्य छविलाल विश्वकर्माले बैठकले उपाध्यक्षको टुङ्गो लगाउने र भातृ संगठनका बाँकी कामहरू टुङ्ग्याउने बताउनुभयो।
र त्यो विधानले उपाध्यक्ष लगायत सबै कुरालाई समेटेको छ र यही स्थायी कमिटीको बैठकले केन्द्रीय कमिटीको बैठकको मिति पनि तय गर्छ। प्रतिवेदन हेर्दा भोलि पर्सिसम्म यो बैठक जान्छ कि भन्ने लागिरहेछ।
पार्टी अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभएको छ। त्यो प्रतिवेदन उप रहेर नै भोलि अब छलफल हुने हो। पार्टी महासचिव कमरेड विष्णु पौडेलले विधान संशोधनको प्रस्ताव बैठक समक्ष प्रस्तुत गर्नुभएको छ। त्यो विषयमा पनि भोलिकै बैठकमा छलफल हुने हो।
करिब 2 घण्टा चलेको आइतबारको बैठक सोमबार 11 बजे बस्नेछ। बैठक अध्यक्ष दाहाल र महासचिव विष्णु पौडेलले प्रस्तुत गरेका पाँचवटा एजेन्डामा केन्द्रित रहनेछ। क्यामेरामा श्रीराम श्रेष्ठका साथ एलबी विश्वकर्मा, काठमाडौँ।